यतिखेर स्काइपमा कोही जोडिनु भएको छ, म देखिरहेको छु बुढी आमा हुनुहुन्छ। आमा नमस्ते,
नमस्ते हजुर।
स्वागत छ तपाईँलाई। को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ?
खैरेनीबाट।
खैरेनीबाट। आमाको शुभ नाम के आमा?
मेरो नाम ललिता देवी।
के का लागि हामीलाई सम्झिनु भयो आमाले? के समस्याका लागि हामीलाई सम्झिनु? आमाको नाम बुझिनँ मैले आमा, एकपटक फेरि भनिदिनुहोस् न, यहाँको नाम के हो?
ललिता देवी।
रज्जा देवी।
हजुर।
आफ्नो समस्या ललिता देवी।
हजुर।
हजुर, ललिता देवी। आमा आफ्नो समस्या अथवा के का लागि हामीलाई सम्झिनु भयो भन्नु होला, के का लागि सम्झिनु भयो?
मैले नाति नातिनाहरूलाई सेखपछिको भनेको हालको बनाएर जग्गा खाएँ। अहिले मलाई बाटा लखेटे।
हजुर,
अनि माइत आएर बस्दाखेरि पनि माइतीसँग मुद्दा हाले। छोरी कहाँ बस्न पनि पाइनँ, बाटाउने खान पनि पाइनँ। तिनवटा नाति नातिनाले अब मिहिनेत पुग्यो, हामीले खायौँ क्या त्यसले अझ हक लाउँथेस् भनेर मलाई रुँदै बाहिर निकाले। अब म 4 वर्ष छ 100 पुग्नु, म रुँदै हिँडेको छु।
100 पुग्न 4 वर्ष, 96 वर्षको हुनुभयो आमा।
4 वर्ष छ 100 पुग्नु, 12-25 वर्ष विधवा भएँ। ती छोराछोरी हुर्काएँ, नाति नातिलाई हुर्काएँ भने आज मलाई बाटा बाटा छोरा मरिहाले। एउटा छोरा काम गर्नु नदिएर मलाई तेरो के हुन्छ भन्नु। माइत आएर बस्दाखेरि माइत आएर माइतैमा पनि भाग लाग्दालाई ज्यानमा रापार्छ भने मुद्दा हाल्ने भाइलाई पनि भलाहरूलाई पनि जस्तै अन्याय मात्रै जाने।
अनि तपाईँको शेषपछिका लागि भनेर तपाईँले दिनुभएको थियो नाति नातिनालाई, अहिले नै उनीहरूले लिए, त्यही हो आमा मैले बुझेको अनुसार।
मेरो जग्गा मैले
शेषपछि चाहिँ उनका हक लाग्ने भनेर तपाईँले दिनुभयो, तर तपाईँ अहिले यहीँ हुनुहुन्छ। तपाईँ जिउँदै हुँदा नै तपाईँको भनौँ न जिउने हक भनिन्छ क्यारे, त्यो हकको तपाईँको नामको सम्पत्ति नाति नातिनाले खाइदिए, यही भन्न खोज्नु भएको आमा?
तिनवटाले, एउटा पवित्र, एउटा तुले, एउटा कमल, तिनवटाले हामीले पाल्छौँ भने, पहिले राम्रोसित पाल्छौँ भने, सेखपछिको है बाबु हो भने मैले।
हजुर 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 हजुर
म अलिकति बिराईमा थिएँ छोरा बितेर। अनि बिराई हुँदाखेरि अहिले झट्टै मर्थ्यो भने ल्याएको थिएन।
हजुर।
अब ताल आएन। अहिले काठमाडौँ जाने हो, मैले काठमाडौँ गएर बसेँ। मलाई बाहिर निस्कन दिएनन्। ए के दुनियाँ यहाँ त काठमाडौँमा त चोर्छन् लुट्छन् भने अहिले मेरो प्रिय अब 12 वर्ष भयो। मैले अब उहाँको उहाँ नातिनीले पनि लखेँ कि यहाँ आएकाले के छ तेरो हक, यहाँ किन आएको तेरो के छ, अझ हक लाउँथेस् भनेर पनि मलाई खाना ल्याउनु भन्दा पनि मलाई खाना पनि दिएन। बाबा घर हिँड्दाखेरि भलाले घर ल्याएँ। भलाले ल्याउँदाखेरि भालालाई मुद्दा हालिदिएँ। अब उसमा भएर मुद्दा हालिदिएँ भलालाई मैले लिया पाइनँ।
आमा एउटा कुरा तपाईँलाई बताउँछु, 96 वर्षकी आमा तपाईँ नरुनुहोस्, तपाईँको आँसुको श्राप यो सिङ्गो देशलाई लाग्छ, मलाई लाग्छ, सबैलाई लाग्छ। तपाईँ नरुनु होला यसरी। तपाईँ जस्तो 96 92 वर्ष कि आमाको आँसु 96 वर्ष मलाई जानकारी आयो, तपाईँको आँसु देख्नु पर्नु भनेको यो त योभन्दा दुःखको दिनहरू केही पनि होइन। अब म एउटा बाचा गर्न चाहन्छु, हाम्रा धेरै मनकारी दर्शकहरू हुनुहुन्छ र छोराको रूपमा यदि म यो टेलिभिजनबाट अहिले मैले यो भन्नु जायज हो होइन, सही हो होइन, र मैले कुनै जोस बस भनेको पनि होइन, तपाईँ बाचुन्जेल तपाईँको खाने लाउने बस्ने व्यवस्थाको जिम्मेवारी म लिन्छु, कसैले नदिए पनि। आमा यो मेरो बाचा तपाईँलाई, यहीँबाट म टेलिभिजनमा प्रत्यक्ष प्रसारित भइरहेको छु। तपाईँ बाचुन्जेलसम्म तपाईँको औषधि उपचार, तपाईँको बस्ने खाने व्यवस्था कसैले नगरे म गर्छु, हाम्रो टिमले गर्नेछ। आमा ढुक्क हुनुहोस्, नरुनु होला। तर वास्तविकता के रहेछ त्यो बुझ्न पनि जरुरी हुन्छ। कहिलेकाहीँ केही भ्रम पनि परेको हुन सक्दछ। तपाईँका नातिहरूले हेरेन भन्नुभएको छ, हुन सक्ला कुनै किसिमको त्यो त्यसलाई सही शब्द मैले बुझ्न सकिनँ, मिसअन्डरस्ट्यान्डिङ भने जस्तै केही बुझ्नमा केही कठिनाई परेको हुन सक्छ आमा। त्यस्तो के रहेछ भने हामी बुझ्छौँ, हामी तपाईँलाई सम्पर्क गर्नेछौँ, हाम्रो टिम तपाईँको छेउमा आउनेछ। तपाईँ रहुन्जेल, तपाईँ बाँचुन्जेल तपाईँको आशीर्वाद लिन हामी तयार छौँ आमा। तर आँखाबाट एक थोपा पनि आँसु नझार्नु होला। एक थोपा पनि आँसु तपाईँको आँखाबाट झऱ्यो भने देशलाई श्राप लाग्छ, परिवारलाई मात्र होइन। त्यसकारणले यदि बुढी आमा यसरी रुनु भनेको दुर्भाग्य हो आमा, नरुनु होला। हामी यसको वास्तविकता पक्कै पनि बुझ्नेछौँ। ढुक्क हुनुहोला, यो जीवन रहेसम्म तपाईँको रक्षा गर्ने तपाईँका लाखौं छोराहरू छन्, त्यसमध्येको एउटा म पनि हुँ। म आमासँग बिदा माग्छु अहिलेलाई र माफी पनि चाहन्छु, तपाईँलाई आँसु बगाउनु पर्यो र खुसी पनि छु कि आफ्नो आँसु बिसाउने चौतारीको रूपमा हाम्रो कार्यक्रमलाई तपाईँले छान्नुभयो। म तपाईँलाई र जसले तपाईँलाई अहिले।